नेपालमा कसैले कल्पना गरेको थिएन, माग्नेले त जे पनि माग्छ नि, तर कसैले कल्पना गर्नुभएको थियो 15-16 अर्बको भ्वाङ पार्ने गरेर रेभेन्यूमा एकैचोटि 10 लाखसम्मको आयकर छुट, एउटा भर्खरै कलेज सकिँदै गएको युवाले पनि ओहो नेपालमै बसेर म महिनाको 1 लाख करिब करिब कमाउँदा पनि ट्याक्स फ्री इन्कम लिएर I can remain in Nepal with dignity भन्ने वातावरण, त्यो आशा जगाउने काम हामीले गरेका हौँ। 10 लाखसम्मको आयकर छुट भनेको यो रेभोल्युसनरी हो, तर यसमा हाम्रो स्वार्थ पनि छ। Let that money be spent in the economy, होइन, यसलाई चाहिँ गरौँ। दुई दुई दिनको बिदा पनि दिएका छौँ अहिले, अब घुम्न पनि एकदम चाहिँ अनुकूल वातावरण छ। त्यस्तै टप इन्कमहरू, तपाईँहरू यही रुममा पनि हुनुहुन्छ, धेरै अधिक आय गर्ने, 39%ले नराम्रो सिग्नल दिइराखेको थियो, हाइली ट्याक्स्ड कन्ट्री भनेर। सो त्यसलाई एकैचोटि 10 पर्सेन्टेज पोइन्टले हामीले घटाइदिएका छौँ, ताकि तपाईँहरूको सरप्लस सेभिङ्स इन्भेस्टमेन्टमा परिणत होस् भनेर। सो त्यो सोझ्याउने कामहरू हामीले गऱ्यौँ। दसौँ हजार नेपालीहरूलाई न्याकिरहेको थियो हाम्रो ट्याक्स प्रशासनले, बक्यौता, यो पुराना दायित्वहरू। त्यसैले अहिले के भने कम क्लिन, तोकिएको कर, निर्धारण भएको कर तिर्नुहोस्, 1% एडमिनिस्ट्रेटिभ फी थपिदिनुहोस्, कम क्लिन र नयाँ सुरुवात गर्नुहोस्, रेजुभिनेट गर्नुहोस् आफ्नो व्यवसायलाई र नेपालको अर्थतन्त्रलाई। त्यो रेभोल्युसनरी कदमहरू हामीले यसपालि आँटेर गरेका छौँ। त्यसैले यो बजेटको आकार, ऋण लगायत यो बजारको शिथिलतालाई चिर्नको लागि धेरै कामहरू गरेका छौँ। अब सीमा छन्, ऋण धेरै लिन नसकिने, डोमेस्टिक पनि 410 भनेको 5.5% of GDP, अघि मैले इङ्गित गरिसकेँ, आधाभन्दा बढी पुरानै ऋण तिर्न जान्छ। भनेपछि कहाँबाट ल्याउने त रिसोर्स? रेभेन्यूमा हामी एम्बिसियस भएका छौँ, we are confident, integrity भयो र क्षमता भयो भने हामी उठाउन सक्छौँ भन्ने भयो। तर ढुङ्गाबाट रिसोर्स निचोर्ने होइन, प्राइभेट सेक्टरलाई पनि ग्रो हुन दिनु पर्यो, होइन, अर्थतन्त्र पनि बढ्नु पर्यो। त्यसपछि त्यो रिसोर्स आफै आउँछ, ढुकुटीमा त्यो रिसोर्स आउँछ भन्ने असम्पसन हो। तैपनि यत्रा ठुल्ठुला पूर्वाधारहरू बनाउनु छ, कहाँबाट ल्याउने भन्दा गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि रिसोर्स खोजौँ त अब। So alternative development finance bill अहिले आएको छ, त्यसले पनि ठुला ठुला पूर्वाधारहरूलाई, स्टेट रिसोर्सेसहरूलाई गभर्मेन्टको त्यो लामो अनिवार्य दायित्वमा नबस्ने गरेर चाहिँ गरेका छौँ। अफसोर बन्डहरू एडिबीको सहयोगमा, आइएफसीको सहयोगमा नेपाली मुद्रामै अफसोर बन्डहरू इस्यु हुने गरेर हामी अगाडि गएका छौँ। डायस्पोरा बन्ड भयो, थेमेटिक बन्डहरू, एनइएले 20, 30, 40 अर्बको बन्ड, क्लिन एनर्जी बन्डहरू इस्यु गर्न सक्छ। सो यो बजारको तरलता पनि सोच्ने, तर सरकारको मात्र यो जाबो 4 खर्बको पुँजीगत खर्च मात्र ताकेर 7%को ग्रोथ, 70 खर्बको इकोनोमी त उद्वेलित हुँदैन। त्यसैले अर्को रिसोर्सहरू हामीले हेरिराखेका छौँ र यसमा we invite the private sector to engage. र के गर्दा हुन्छ, अब हाइब्रिड एनुइटी मोडलका हामीले कुरा गरेका छौँ, एफडिआईले आएर त्यो एक्सचेन्ज भोलाटिलिटीहरूलाई रिड्युस गर्नको लागि हेजिङ चाहिँ पोलिसी लिएर आएका छौँ। 23 बिलियन डलरको फरेन एक्सचेन्जको पनि एउटा सानो अंश रिस्की एसेटहरूमा लगानी गर्न सकियोस् र देशको लागि असाध्यै महत्त्वपूर्ण रणनीतिक बेट्सहरूमा एआई होला, 8-10वटा जहाज लिजमा लिने वा किन्ने होला, कम्तीमा पनि 3 महिना 6 महिनाको लागि पेट्रोलियमको भण्डारण गरेर यो फ्लक्चुएसनले अस्ति 3 हप्तामा हाम्रो 30 अर्ब स्टेबलाइजेसन फन्ड स्वाहा भयो एक्सटर्नल एडभर्सिटीले गर्दा। सो कसरी लङ टर्म डेभलपमेन्ट बेट्सहरूमा लगानी गर्ने भनेर त्यता पनि हामीले सोधिराखेका छौँ। सानो अंश चाहिँ सोभरेन वेल्थ फन्डकै मोडलमा काम गर्न सक्ने गरेर हामीले ती कुराहरू राखेका छौँ। विनिवेशको कुराहरू आएको छ। एनटिसीको एउटा ठुलो हिस्सा हामी जनतालाई नै सुम्पँदैछौँ, राष्ट्रिय वाणिज्य बैङ्कलाई स्ट्रेङ्थन गर्दैछौँ र ठुला ठुला पूर्वाधार रिलेटेड इन्स्टिट्युसनहरूलाई पनि मर्जर हुने इत्यादिमा इन्करेज गर्नेवाला छौँ। एनएसीको कम्प्लिट रिस्ट्रक्चरिङ हुँदैछ, एनइएको कम्प्लिट रिस्ट्रक्चरिङ हुँदैछ। कसैले गर्न नसकेको गफ मात्र भएको तर काम नआँटेको कुरा हामी यो वर्ष गरेर देखाउँछौँ, because that's the people's mandate. र यी कुराहरूलाई हामीले खुलस्त पारदर्शी ढङ्गले राखेर चाहिँ अगाडि गएका छौँ। अब यो सबैमा, सबै बुँदाहरूमा तपाईँहरूले हेर्नुभयो भने यसपालिको बजेटको स्ट्रक्चर पनि फरक पाउनुभयो होला। सुरुमै हामीले नीतिगत कुराहरू गरेका छौँ, कृषिमा के गर्ने, वनमा के गर्ने, उद्योगमा कसरी जाने भन्ने भयो, अनि बल्ल यो विनियोजन, यो लिमिटेड 21-24लाई कसरी बाँड्छौँ भन्ने कुराहरू आएका छन्। त्यसैले यसलाई पुनः दुई तिनचोटि पढिदिनुहोस्, त्यहाँ रहेका शब्द शब्द वाक्य वाक्यको चाहिँ केही न केही बोलेको छ, त्यसले एउटा नीतिगत दिशा तय गरेको छ। ओभर the next 5 years हामी चाहिँ यसैलाई यो इट्टालाई यो जगमा इट्टा थप्दै जाने हाम्रो चाहिँ सङ्कल्प पनि हो। गुड आइडियाज, असल नियत र अब्बल क्षमताको जगमा हामी नेपालको यो जहाजलाई मोड्छौँ भनेर आएका हौँ।
बाचा त्यही थियो निर्वाचनमा, त्यो म्यान्डेटलाई हामी एकदमै फेथफुल्ली अगाडि लान्छौँ। अब केही कुराहरू यत्रो दसौँ लाख चाहिँ छुट दिइराखेका छौँ मिडल क्लासलाई, यतापट्टि इक्विटीसँग जोडिएका कुराहरू नै पनि एकदमै उछालिरहेको मैले पाएको छु। समता कोष अहिले 9 अर्बको सोसियल वेलफेयर प्रोग्राम छ एउटा,